मैले त्यो नगरे भए कस्तो हुन्थ्यो होला संसारको सोच जस्तो पनि लाग्छ कि। सो I am the person जसले चाहिँ संसारमा एकदम ठुलो तरङ्गित पार्ने खालको एउटा गर्यो।
रिसर्च गर्नु।
स्रोत खोज्दै जाँदाखेरि त्यो बेला मैले फेरि यतातिर हैजा देखेको भन्ने कुराहरू अब त्यहाँ देखिरहेको अवस्था थियो। अनि के अनुसन्धानकर्ताहरूले त यो नेपाली सेनाले ल्याएर आएको यहाँ ब्यारेक, त्यसपछि ढल पानीमा मिसेको पानी गएर एउटा कारागारको कैदीहरूले त्यो पिएको, त्यसपछि तिनीहरू बिरामी भएको, त्यसपछि यसरी फैलिएर चाहिँ देशभरि फैलियो र हजारौँ मान्छेको मृत्यु भयो भन्ने कुराहरू आयो। खोकेर अनि शरीरको तरल पदार्थ छोएर सर्ने र मृत्युदर उच्च भएको कुनै पनि रोग सबैभन्दा घातक। पखाला गएको गइ गर्ने, मांसपेशीहरू मौडिने र बान्ता एकदम भइराख्ने, यो चाहिँ कडा हैजाको लक्षणहरू हुन्। यस्तो भयो भने त म केसम्म भन्छु भन्दाखेरि म घरमा बसेर जीवनजल बनाएर या झोलिलो चिज खाएर बस्छु भन्दै नभन्नु।
अनुभव, अनुभूति, समस्या र समाधानको सङ्गालो कार्यक्रम डीएनए सँग डक्टरमा स्वागत छ। म लक्ष्मी घतानी। आजबाट हामीले डीएनए मिडिया मार्फत अर्को नयाँ कार्यक्रम सुरुवात गरेका छौँ। आशा छ तपाईँहरूले यो कार्यक्रम मन पराइदिनुहुनेछ। सर्वरोग नेपालमा अहिले प्रमुख समस्या बनिरहेको छ। कहिले डेङ्गी त कहिले हैजा फैलिरहेको छ। आखिर किन यसरी सर्वरोग फैलिरहेको छ? यसको समाधानको लागि सरकारले के गरिरहेको छ र सबैभन्दा सर्वरोग मध्ये घातक रोग कुन हो? यसै विषयमा आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। स्वागत गरौँ उहाँलाई। डीएनए सोमा स्वागत छ डाक्टर साहब।
धन्यवाद।
कार्यक्रमको सुरुवात म आज हजुरकै अनुभवबाट सुरु गर्छु। हजुरले यति लामो समयसम्म सेवामा बिताइरहँदा ती दिनहरूलाई सम्झिनु पर्दा हजुरले कसरी सम्झिनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
अब म सरुवा रोग अस्पतालमा लामो समय काम गरेँ। अब त्यहाँ एउटा भनिन्छ नि जीवनमा उकालो ओह्रालो, अप्स एन्ड डाउनको कुराहरू आउँछ, त्यो मैले त्यहाँ देखिरहेको छु, देखेँ। त्यो सायद सम्भवतः समय चक्र अनुसार चाहिँ अब स्वाभाविक पनि होला, अब मेरो मात्र होइन अरूहरूको पनि थुप्रै होला त्यस्तो कुराहरू। र मुख्य कुरा चाहिँ अब मलाई आफूलाई खुसी लागेको भनौँ, त्यो यस्तो रोग हो जुन रोगको बारेमा धेरै मानिसहरूले देखिरहेछ, सुनिरहेछ, तर त्यो रोगको बारेमा धेरै कुराहरू गर्न बाँकी रहेको। हुन त अब धेरै अरू विधाहरू पनि छ हाम्रो मेडिकलमा, तर अब सरुवा रोग यस्तो हो जुन चाहिँ अलिकति यसो सरसर्ती हेर्दाखेरि चाहिँ अलिकति अलिक मध्यम निम्न मध्यम वर्गहरूलाई अलिक बढी हुने हो कि भन्ने खालको एक प्रकारको जस्तो देखिन्छ। यद्यपि यो भन्दै गर्दा अब कोभिडको कुरा आयो, अरू रोगहरू पनि अब जो कोहीलाई पनि लाग्न सक्छ, किन भन्दा देखेको कुरा संसार जति विकसित भए पनि ती देशहरूलाई एउटा कोभिडले नै यति ठुलो असर पारेको त्यो थाहा भएको कुरा हो। तर हाम्रो देशमा चाहिँ सामान्यतया हेर्ने हो भने अब पानी जन्ने, खाना जन्ने होइन, यस्ता खालको जुन रोगहरू छ अहिले पनि प्रशस्त छ। र यो देख्दा देख्दा र हेर्दा हेर्दै पनि सबैको चासो भनौँ, जब यो अलिकति आउटब्रेकको रूपमा लिन्छ त्यो बेलामा भए तापनि अलिक यो क्षेत्रमा काम गर्ने अलिकति त्यति नभएको हो कि, विशेष गरेर मेरो पाला म जब सुरु गर्थेँ त्यस्तो देखेको हुनाले अब म चाहिँ यसमा लागेँ। र अघि सुरुमा भने जस्तै यो 20-25 वर्षको अन्तरालमा ठुलो उतार चढाव पनि देख्न पाइयो। सम्भवतः देखेला आगामी दिन पनि केही समय अझ। यो यस्ता खालको अनुभवहरूले एक प्रकारको सन्तुष्टि आफैमा छँदैछ यो मानेमा कि त्यति ध्यान नदिएको तर सुनेको देखेको रोग र नेपालको एक प्रकारले स्थानीय रूपमा देखिराख्ने रोगहरू होइन, त्यसको विरुद्धमा अब बिरामी त जाँच्ने आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि यो बारेमा जानकारी दिन पाउनु एउटा ठुलो एउटा अवसर पनि हो र अहोभाग्य पनि हो भन्दा फरक नपर्ला सायद।
जस्तो डाक्टर साहब, हजुरको एउटा रिसर्च पेपरले चाहिँ होइन नेपालको साख नै जोगाएको थियो। त्यो जुन थियो हाइटीमा चाहिँ हाम्रो नेपाली सेनाले लगभग खेदिनुपर्ने अवस्था थियो, तर हजुरको एउटा रिसर्च पेपरले नै उहाँहरूको त्यो साख नै जोगाइदियो।
त्यो हाइटीमा भएको अलिकति घटना के थियो अलिकति सुनाइदिनुहोस् न।
म पिएचडी गरेर फर्केपछि अब मेरो मेन अझ अनुसन्धानमा मेरो ध्यान जहिले पनि केन्द्रित हुने, अब के को अनुसन्धान होला नि त, अब जे गरे पनि थियो, तर मैले चाहिँ होइन हैजाको के छ त अवस्था, त्यो बारेमा चाहिँ केही जानकारी लिनु पर्यो, के हुँदैछ भन्ने कुरा त्यो सोच राखेँ। र त्यो बेलामा भर्खर म सकेर चाहिँ म अस्पतालमा अब फेरि सुरुवात गर्न लागेको थिएँ। सुरुवात कहाँबाट गर्ने भन्ने कुरा आयो, हैजाको। अब हेरौँ न के रहेछ, किन भन्दाखेरि त्यो बेला भर्खर भर्खर फेरि बर्सातकै समय थियो अनि धेरै मान्छेहरू चाहिँ झाडापखाला लाएर आउनु गरेका थिए। अब त्योभन्दा अगाडि पनि मेरो पढाइको सिलसिलामा विदेश जानुभन्दा अगाडि पनि एकदमै देखिने, म आइसकेपछि पनि ल अब यो हैजा त के रहेछ त एकचोटि हेर्नु पर्यो भन्दै गर्दाखेरि हप्तैपछि हैजा चाहिँ सयौँको सङ्ख्यामा देखिन थाल्यो। हेर्नुहोस्, देखेपछि के भयो भन्दाखेरि दुर्भाग्यवश हाइटीमा सन् 2010तिर कुरा हो, अक्टोबरको मध्यतिर त्यहाँ आउटब्रेक हुन सुरु गर्यो। अब आउटब्रेक पनि यस्तो भयो कि उनीहरूको भनाइअनुसार त्योभन्दा अगाडि कहिले पनि भएको थिएन र त्यो आउटब्रेकले हजारौँ मान्छेको ज्यान लियो। अब हजारौँ मान्छेको ज्यान लिएपछि अब त्यो फेरि होइन अब धेरै देशहरूको अथवा विश्वको नै ध्यान आकृष्ट गरेको अवस्था थियो। सबैको ध्यान चाहिँ स्रोत कहाँ त, अब स्रोत त खोज्नु पर्यो। स्रोत खोज्दै जाँदाखेरि त्यो बेला मैले फेरि यतातिर हैजा देखेको भन्ने कुराहरू अब त्यहाँ देखिरहेको अवस्था थियो। अनि के अनुसन्धानकर्ताहरूले त यो नेपाली सेनाले ल्याएर आएको यहाँ ब्यारेक, त्यसपछि ढल पानीमा मिसेको पानी गएर एउटा कारागारको कैदीहरूले त्यो पिएको, त्यसपछि तिनीहरू बिरामी भएको, त्यसपछि यसरी फैलिएर चाहिँ देशभरि फैलियो र हजारौँ मान्छेको मृत्यु भयो भन्ने कुराहरू आयो। धेरै अनुसन्धानहरू भए। अब त्यही अनुसन्धानको सँगसँगै मैले त्यो त हेरिरहेको थिएँ। यसलाई पूर्ण अनुसन्धान भन्दा पनि मैले यसलाई के वैज्ञानिक लेख भने भन्दाखेरि त्यो रिब्युटल आर्टिकल भन्छ, त्यसको चाहिँ उसमा अगेन्स्टमा भनौँ न, यो यसलाई प्रमाणित गर न भनेर एक प्रकारको च्यालेन्ज दिने मैले लेखेँ। र त्यो संसारकै उत्कृष्ट एकदमै प्रतिष्ठित जर्नलहरू दुईवटा छ, एउटा अमेरिकन सोसाइटी फर माइक्रोबायोलोजीको सब, त्यसको पनि थुप्रै जर्नलहरू छ, त्यसमध्ये पनि सबैभन्दा हाइएस्ट इम्प्याक्ट पार्ने त्यहाँ एउटा लेटर लेखेँ। त्यसपछि CDC भन्छ त्यो अमेरिकाको, त्यो पनि एकदम प्रतिष्ठित, त्यहाँ पनि लेख आएको थियो, त्यसमा पनि मैले एउटा लेटर लेखेँ। भनेको त्यो लेटर नितान्त अलिकति वैज्ञानिक थियो र त्यो फुल रिसर्च आर्टिकल नभइकन एउटा रिब्युटल आर्टिकल थियो। त्यो यति प्रख्यात भयो कि टप 50मा टप 8मा रिड गरेको थियो त्यो, मलाई अहिले पनि याद छ, मैले त्यो फोटो खिचेको थिएँ कतै, त्यति धेरै संसारभरिबाट हेरेँ। त्यति मात्र होइन, कतिपय किताबमा धेरै वैज्ञानिकहरूले चाहिँ नेपालबाट ल्याएको भन्दै गर्दाखेरि चाहिँ डक्टर शेरबहादुर पुन नेपालबाट फल्नाले चाहिँ यस्तो ल्यायो भने बुकमा समेत प्रिन्ट भएको देखेँ। र नेपाली सेनालाई त्यो बेलामा हाइटीमा देख्ने बित्तिकै कलेरा कलेरा भनेर चाहिँ ढुङ्गा हान्थ्यो अरे हेर्नुहोस्। अनि त्यसपछि आर्मीकै भनौँ एकजना स्टाफ मसँग पनि आउनुभयो, यो यस्तो छ हेर्नुहोस् डाक्टर साहब के हो कसो हो भन्नुभयो। त्यो बेलामा एउटा हार्वर्ड युनिभर्सिटीबाट पब्लिस हुने एउटा जर्नल भन्नुपर्छ, त्यहाँ चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ हाइटीमा देखेको जुन हैजा छ त्यो हैजाको जिन चाहिँ विश्लेषण गर्दाखेरि त्यो चाहिँ दक्षिण एसियाली देशबाट आएको देखिन्छ, लाइक साउथ एसियन भनेर होइन। अनि मैले त्यो कुराहरू उहाँहरूलाई राखेपछि उहाँहरू के हदसम्म सायद रिलिफ गर्नुभयो जस्तो लाग्छ मलाई। र त्यसको भोलिपल्टै त काठमाडौँ पोस्टमा त्यसको पुरा त्यो बारेमा जानकारी आयो र मैले पनि मेरो तर्फबाट त्यो हुँदैन, त्यो होइन, र यदि हो भने नि यो च्यालेन्जलाई एड्रेस गर्न त भन्दाखेरि कुनै पनि वैज्ञानिकले गर्न सक्नु भएन। र अझ एकजना वैज्ञानिक एकदमै विश्वप्रसिद्ध युनिभर्सिटीको एउटा कोलाबोरेसनमा लेखिएको आर्टिकलमा त हामीले नेपाल देशलाई ब्लेम गर्न लागेको होइन, त्यो बेलामा हाइटीमा चाहिँ जनवरीमा फेरि मेगा अर्थक्वेक गएको थियो, त्यसले गर्दाखेरि ढलको सिस्टमहरू यिनीहरू सब बिग्रेर खास भन्ने हो भने त्यो चाहिँ मुख्य कारण हो भनेर मलाई चाहिँ त्यो फेरि मेरो आर्टिकललाई रेस्पोन्स गरेको देखेँ। त्यो एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ। र त्यो सँगसँगै मैले नेपालीमा अनि इङ्ग्लिसमा आर्टिकलहरू लेखिरहेँ। मैले यो मानेमा लेखेँ कि ल त्यसो हो भने यो कारण हो भने यो भन नि त, प्लिज होइन, show me the evidence, this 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 होइन भनेर मैले त्यो कुराहरू पनि गरेँ। यसले चाहिँ एक प्रकारको अब नेपाल सरकारबाट त्यो बेला रेस्पोन्स त देखेन मैले, नेपाल आर्मीले त झन् भन्ने कुरै भएन। तर म चाहिँ त्यो बेलामा राति 1 बजे 2 बजे उठेर अब त्यस्तो खालको चाहिँ यो किन के कारणले यस्तो भयो भन्ने कुराहरू गर्थेँ। र म कहिलेकाहीँ के चाहिँ कुरा विचार गर्छु भन्दाखेरि यदि डक्टर शेरबहादुर पुनले त्यो बेलामा कलेराको बारेमा चाहिँ अब्जर्भेसन नगरेर let's say malaria हेरिरहेको कि टाइफाइड यदि हेरेको भए संसारले कुन देशलाई ब्लेम गर्थ्यो होला, यो कुरा निक्लिन्थ्यो कि निक्लिन्थ्यो होला, हेर्नुहोस् है। अनि म कहिलेकाहीँ भन्छु त्यो ट्विस्ट नै यस्तो थियो कि मेरो दिमागबाट कि संसार त्यसरी हल्लिन्छ भनेर त मैले कहिले सोचेको थिएन। हरेक मेजर मेजर न्युजहरूमा त्यही थियो, हरेक आर्टिकल पुरै
भनौँ विश्वमा हजुरको नाम एकदम चर्चामा थियो त्यति बेला भनौँ न।
त्यो बेलामा फर्स्ट टाइम हो मेरो, मलाई थाहा थिएन। नेपालमा त अब त्यति थिएन होला, किन कसैलाई मतलबै थिएन, ब्लेम लाउँथ्यो खास हामीले त्यो अनुसारको अलिकति दिएको भए अझ राम्रो हुन्थ्यो होइन, यो होइन होला हामीले त्यस्तो गरेको थियो। किनभने इभन युएनले पनि हामीले परीक्षण गरेकोमा सबै नेगेटिभ आएको छ भनेर लेखेको छ कि, र डकुमेन्ट छ अब त्यो है। मेरो तर्क अर्को के थियो भन्दाखेरि महाभूकम्प आइसकेपछि त्यहाँ थरी थरीका चाहिँ एड भनौँ न सहयोगहरू पुगेको होला, थरी थरीका मान्छेहरू पुग्यो होला, त्यो दिशा त जहाँबाट नै आउन सक्छ, किन नेपालै आउनु पऱ्यो भन्ने मेरो त्यहाँ तर्कहरू थुप्रै थियो। अनि जिन पनि अब नेपालबाट लिएको स्याम्पलमा देख्यो भने चाहिँ नेपाल मात्रै किन, बङ्गलादेश इन्डियाबाट लिएको भए सायद त्यही देख्थ्यो होला, अनि तपाईँले नेपालकै किन लिनु पऱ्यो? सो मेनी क्वेसनहरू चाहिँ त्यहाँ थियो। र मलाई जहाँसम्म लाग्छ त्यो एकदम वर्ल्ड वाइड नै थियो। र मैले बुझेअनुसार चाहिँ विदेशीहरूको बिचमा, अनुसन्धानकर्ताको बिचमा जहिले पनि डक्टर पुनले चाहिँ यो यो भन्नुभएको थियो भन्ने कुराहरू चाहिँ आएको थियो भन्ने थियो। म कहिलेकाहीँ लुक ब्याक यसो सम्झिँदाखेरि चाहिँ मैले त्यो नगरे भए कुन देशलाई स्रोत मान्थ्यो त? जस्ट मेरो एउटा सानो त्यो आइडियाले गर्दा त्यत्रो भएपछि
कुन देशलाई स्रोत मान्थ्यो र हाम्रो नेपाली सेनाहरूको हालत के हुन्थ्यो? त्यहाँ त हाइटीमा त हाम्रो नेपाली सेनाहरूलाई को बारेमा त प्रदर्शनै गरिएको थियो, नेपालीले ल्यायो हैजा भनेर होइन?
त्यो हो त्यही ढुङ्गामुढा गर्थ्यो, देख्नै हुँदैन थियो। त्यसमा चाहिँ मैले एकदमै भनौँ स्ट्रङली चाहिँ रिजेक्ट गरेँ बेस अन साइन्टिफिक क्वेसन्स भनेर चाहिँ हामीले scientific questions, so this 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 होइन भन्नु पऱ्यो नि त, यो एभिडेन्स अझ थप एभिडेन्स दिनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो बेलामा मैले भनौँ न एक प्रकारले राति राति अब निन्द्रा पनि हुँदैन थियो त्यो बेलामा, के किन यस्तो भयो, के कारण भयो भन्ने सोच्ने मेरो बानी अब धेरै सोचेर त्यो लेखिराख्नु पर्ने कुरा होइन, झन् यो त अब संसारै हल्लाइरहेको होइन त्यो बेलामा। त्यसरी चाहिँ कहिलेकाहीँ doctor Pun versus the rest of the world scientist भन्थे। तर एउटा राम्रो पक्ष चाहिँ के देखेँ भन्दाखेरि म त्यो बेलामा जापानमा थिएँ होइन, त्यो बेलामा एउटा अमेरिकाको विश्व प्रसिद्ध हैजाको चाहिँ अनुसन्धान गर्ने एकजना लेडिज हुनुहुन्छ जसले चाहिँ अमेरिकी राष्ट्रपति पदक पनि पाउनुभएको छ होइन, गोल्ड मेडल। उहाँको एउटा आर्टिकल आयो, यति प्रेस्टिजियस जर्नलमा आयो कि उहाँले एउटा लाइन त मेरै लागि लेख्नुभएको छ, you rightly said that यो इम्पोर्टेन्ट भन्दा पनि त्यो नेचुरली त्यो हैजाहरू चाहिँ त्यो बेलामा एउटा यस्तो वातावरण पायो जसले गर्दाखेरि चाहिँ यो आउटब्रेक भएको भनेर ठाउँ ठाउँको चाहिँ स्याम्पलहरू ल्याएर उहाँले चाहिँ अलिकति इन्भाइरोमेन्टलसँग जोडेर हेरिदिनु भयो। त्यो मेरो लागि राहत होला र संसारकै यति प्रतिष्ठित मान्छेले समेत म एकजनासँग चाहिँ अलिकति मिल्दोजुल्दो भनौँ न, उसले भनेको ठिकै हो भनेर मेरो लेखलाई समेत उसले साइटेसन गरेर लेख्यो, जुन चाहिँ मेरो लागि एउटा अलिकति सास फेर्ने एउटा वातावरण त हो। तर almost doctor Pun versus rest of the वर्ल्डको सोच थियो त्यो बेलामा। अब किन यस्तो सोच्यो भन्ने लाग्छ मलाई। त्यस्तै कोभिडको बारेमा पनि लेखेको, त्यो पनि संसारै फेरि अर्को संसार हल्ले थियो। अब
जस्तो डाक्टर साहब अघि हजुरले भन्नुभयो नि, मेरो एउटा रिसर्चले चाहिँ विश्वभरि फैलियो र हजुरको नाम विश्वभरि नै त्यति बेला चर्चामा रह्यो, तर नेपाल सरकारले हजुरप्रति केही पनि रेस्पोन्स गरेन, सेनाले त दिने नै कुरो भएन भन्नुभयो हजुरले।
त्यो बेला चर्चामा थियो
त्यति बेला कस्तो लाग्यो हजुरलाई, मेरो रिसर्चले यति धेरै विश्वमा चर्चा भइरहँदाखेरि नेपाल सरकारले र यसरी हजुरलाई त्यो रेस्पोन्स नदिँदाखेरि चाहिँ कस्तो अनुभूति भयो?
हो, दुवैको थिएन। होइन, मैले त अब उहाँले के कस्तो गर्ला भन्ने कुरा कहिले पनि सोचेन। अब it's there होइन, अब थिङ्किङ मलाई त्यहाँ कहिले पनि केही लागेन। तर म एउटा यो नेपालको एउटा नागरिक भएको नाताले जुन तरिकाले त्यो बेलामा फाइट भनेको त बौद्धिक पनि हुन्छ, शारीरिक पनि हुन्छ। तपाईँ बन्दुक लिएर पनि लड्न सक्नुहुन्छ, तर दिमागले पनि त लड्न सक्छ नि। सो मलाई लाग्थ्यो म मेरो आफ्नो विद्यावारिधि सक्ने बित्तिकै संसारसँग म बौद्धिक लडाइँमा थिएँ, सिङ्गलै थिएँ। न त मलाई कोही आर्मीको मान्छेलाई आएर डक्टर पनि तैँले यस्तो गरेछ ओहो भनेर भने, न त नेपाल सरकारबाट कसैले भने, र त्यो आश पनि छैन। र गरे पनि नगरे पनि मलाई कुनै दुःख या हर्ष केही पनि छैन। मलाई छ त म सिङ्गल लडिरहेछु। यो कुरामा मैले मेरो आफ्नो बौद्धिकता देखाउनै पर्छ, प्रदर्शन गर्नै पर्छ। यस्तो थियो कि ती मेडिकल जर्नलमा पब्लिस गर्नलाई एक संसारको प्रोफेसरलाई पनि गाह्रो पर्छ, तर मलाई चाहिँ उनीहरूले तुरुन्त रेस्पोन्स गरेर ल तपाईँको तुरुन्त यो करेक्सन गरेर, अब कुनै कुनै करेक्सन गर्नु भने त्यो करेक्सन गरेर पठाऊ भनेर यति फास्ट भने कि जुन चाहिँ इभन मेरै आफ्नो गुरुले त्यहाँ पब्लिस गर्नु पनि गाह्रो हुन्छ। र यतिसम्म भयो कि मेरो लेख अमेरिकन माइक्रोबायोलोजी सोसाइटी अफ माइक्रोबायोलोजीकोमा उसमा पठाउँदाखेरि मेरो लेखलाई अर्को रिभ्यूहरूले फेरि हेर्नुपर्छ, चेक गर्नुपर्छ, यो क्वेसन गर्छ क्या उसले। के क्वेसन गर्यो भन्दाखेरि मैले त्यो आर्टिकल छाप्नुभन्दा अगाडि जे क्वेसन गरेको थिएँ डक्टर पुनले त्यही क्वेसन गरेको छ भनेपछि टप लेभलको सोच्ने मान्छेले सोच्या रहेछ रोज्नु त, त्यो बाहिर आएको थिएन। तर मैले त्यही कुरा चाहिँ पब्लिस गरेर यति धेरै साइन्टिस्टहरूले पढ्यो भन्ने कुरा देखेँ। टप 50मा टप 8सम्म त्यो अगाडि होइन, धेरैले अब पढ्नु त्यो बारेमा डिस्कसन गर्नु भनेको त I think यो एउटा राम्रो कुरा होला। तर राम्रो भन्दै गर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ मैले त्यो नगरे भए कस्तो हुन्थ्यो होला संसारको सोच जस्तो पनि लाग्छ कि। सो I am the person जसले चाहिँ संसारमा एकदम ठुलो तरङ्गित पार्ने खालको एउटा गरियो होइन, त्यो मैले अब्जर्भेसन गर्नु खोजेको नि त सुरुमा।
रिसर्च गर्यो।
यदि त्यो नगरेको भए कहाँ जान्थ्यो त यो, यसको स्रोत के भनेर भन्थ्यो होला भन्ने पनि मलाई लाग्छ। र मलाई लाग्छ कि म लगभग लगभग सिङ्गल ह्यान्डेड नेपालको तर्फबाट without government, without Nepal army त्यो बेलामा धेरै कुराहरू बौद्धिक लडाइँ चाहिँ ठुलो मेरो लागि चाहिँ एउटा न्युक्लियर बम जस्तै थियो त्यो बेलामा, बौद्धिक लडाइँ त्यसरी लडेको थिएँ।
जस्तो डाक्टर साहब बौद्धिक लडाइँमा एक्लै लडिरहँदा चाहिँ कस्तो हुँदो रहेछ?
होपफुली अब त्यो बेलामा केही फरक छैन, किन भन्दाखेरि म यसै पनि आफ्नो तरिकाले जहिले पनि बाटोमा हिँड्दा आफै सोचेर हिँड्ने हो, म के गर्न सक्छु होला। म के सोच्छु भन्दाखेरि चाहिँ हरेक कुरा विदेशीले जे भन्यो त्यही कुरा नै हामीले फलो गर्नुपर्छ भन्ने म विश्वास गर्दिनँ। त्यसले गर्दाखेरि नै कहिलेकाहीँ कोभिडको कुराहरू गर्दाखेरि मेरो अलिकति फरक धारणा जान्थ्यो। संसार तर्सेको बेलामा मलाई जहाँसम्म ओमिक्रोन अहिलेको जुन अहिले पनि उपप्रजातिहरू त देखिरहेको छ भन्ने कुराहरू आइरहेछ। ओमिक्रोन जब दक्षिण अफ्रिकामा पहिलोचोटि देख्यो, ओहो ल अब अर्को लहर आयो, यसले त पुरै ध्वस्त गर्छ भन्दै गर्दाखेरि चाहिँ म यति माइक्रो एनालाइसिस गरेँ कि त्यहाँको डक्टरहरूको इन्टरभ्यू पढेँ, सुने, सब गरेपछि मेरो एउटा निष्कर्ष के निक्ल्यो भने डराउनु पर्दैन, at least compare to previous लहरहरू होइन। र यसो हेर्दाखेरि म एक्लै थियो होला, एकजना मात्र थियो होला जसले चाहिँ डराउनु पर्दैन खासै भन्ने थियो। अब त्यो डराउनु पर्दैन टोटली त्यो भन्न खोजेको त होइन होइन, तर मैले यो भन्न खोजेँ कि संसार त्यो बेलामा अलिक फरक धारणा राख्दै गर्दा एकदमै टप लेभलको यो युनिभर्सिटीको प्रोफेसरहरूले राख्दै गर्दा म फेरि एकातिर भएँ। तर I was not wrong totally. हुन त अब ओमिक्रोनले पछि पछि चाहिँ बुढाबुढीहरूलाई अलिक बढी मृत्यु चाहिँ गराएको हो, नगराएको होइन। तर सेकेन्ड लहर जस्तो डेल्टा लहर भन्छु मैले त्यसलाई, त्यो बेला चाहिँ यङहरूलाई यति धेरै हाम्रो अस्पतालमा भनौँ दैनिक 15-20 जनाको लासहरू निक्लिन्थ्यो होइन, त्यो अवस्था चाहिँ थिएन होइन। त्यसले गर्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि नितान्त आफूले सोच्नुपर्छ। भगवान्ले अब हामी देश अब अलिकति सानो होला, अलिकति गरिब मान्ला, तर टाउको त सबैको त्यही हो, सोच्नु पर्यो। अब खालि अरू अरू कुरामा ध्यान दिन थाल्यो भने त कसले नै यो गर्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ यस्तो कुरामा धेरै विश्लेषण गर्ने सोच्ने भएर पनि होला मैले कोसिस गरेँ होइन। अब त्यही अनुसारको विभिन्न रोगहरूमा अहिले पनि कतिपय रोगहरू छ, त्यो बारेमा विश्लेषण पनि गरेर आउँछु।
जस्तो सर डाक्टर साहब अहिले यो वीरगन्जमा चाहिँ यो हैजाको एकदम आक्रान्त भइरहेको छ, यसको पछाडिको लक्षणहरू चाहिँ के के रहेछ, यसको कारणहरू के के हो डाक्टर साहब?
हो, लक्षण त अब झाडा पखाला हो, सबैलाई थाहा भएको कुरा हो। त्यति मात्र होइन, अब मैले तिनवटा लक्षणलाई बढी विशेष जोडेँ। अरू त अब खाना मन लाग्ने, यो के अरे कमजोर हुने, यिनीहरू चाहिँ धेरै कुरासँग मिल्छ। मैले तिनवटालाई बढी अगाडि राखेँ। त्यो भनेको चाहिँ चौलानी पानी जस्तो पखाला लाग्नु, त्यो भनेको राइस वाटर, त्यो चामलको माड जस्तो हुन्छ, त्यो त्यस्तो सबैमा त्यस्तै हुनुपर्छ भन्ने छैन, ओभरअल त्यस्तै देखिन्छ। अर्को चाहिँ बान्ताहरू भइराख्ने होइन। अर्को चाहिँ मांसपेशीहरू जस्तो पिडुलाको भयो, पेटको मांसपेशीहरू चाहिँ बढ्यो। किन भन्दाखेरि हैजाको बिरामी हजारौँ हेरेँ होला मैले, केही लक्षणहरू चाहिँ मेरो दिमागमा अहिले पनि याद छ होइन। त्यसले गर्दाखेरि यी लक्षणहरू देख्यो भने चाहिँ यो हैजाको सम्भावना चाहिँ अत्यधिक हुन्छ। तर अब लक्षणहरू फेरि अरू डायरियाहरूसँग पनि मिल्ने भएको हुनाले चाहिँ अन्ततगत त आखिरी स्टुलकै टेस्टहरू गरेर हामीले कल्चरबाट पुष्टि गरेपछि चाहिँ यो चाहिँ एउटा एक प्रकारको अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल हो है भन्ने हुन्छ। केही समयसम्म चाहिँ ऱ्यापिड टेस्टहरू गरेको मेरो बुझाइ छ, किनभने त्यहाँ डक्टरको इन्टरभ्यू सुन्थेँ। ऱ्यापिड टेस्टले चाहिँ सम्भावना प्रोभाबिलिटीको कुरा गर्छ, अनि त्यो जति पोजिटिभ भएको छ त्यसलाई फेरि कल्चरमा राख्छौँ र कल्चरमा फेरि सबै पोजिटिभ आउँदैन, फेरि त्यसमा पनि केही पोजिटिभ आएपछि चाहिँ ल अब यो त हैजा नै फैलेको भनेको त्यो चाहिँ एकदमै प्रुभन नै त्यो भयो, पुष्टि भयो
जस्तो डाक्टर साहब, यो अहिलेको यो हैजा छ नि, यो चाहिँ कतिको प्राणघातक रोग हो?
होइन। यो अहिले मैले बुझेअनुसार चाहिँ सेरो ग्रुप O1 Ogawa serotype भन्ने गरेको छ। अब मैले मिडियामा आएको कुरा गर्दैछु है, मैले आफै गएर हेर्ने कुरा त भएन। त्यो चाहिँ वर्षेनी हामी कहाँ देखिन्छ त्यो प्रजातिको, त्यसले गर्दाखेरि चाहिँ त्यसले दुःख पनि दिन्छ र ढिलाइ भयो भने मान्छेको मृत्यु पनि हुन्छ। त्यसले गर्दाखेरि यो वर्षेनी र अनुमानितै हो, वर्षेनी देखिने र अनुमानितै हैजा भइहाल्यो। वर्षेनी चाहिँ अनुमानित भयो, प्रजाति चाहिँ हामीले देख्दै आएको प्रजाति हो यो। त्यसले गर्दाखेरि नौलो त होइन, तर
यसको जोखिम चाहिँ कति छ डाक्टर साहब यो हैजाको?
जोखिमको कुरा गर्ने हो भने उपचारै गरेन भने धन्य धन्य 10मा 5-6 जनाको त मृत्यु नै हुन्छ है। तर उपचार गऱ्यो भने 10मा 1 भन्दा मुनि अथवा त्यसलाई हामीले 1% भन्दा मुनि भन्छौँ, बचाउन सकिन्छ। त्यसमा चाहिँ 10मा 1 जनालाई कडा हुन्छ भन्ने गरिन्छ, 10मा 1 या 2 होइन।
जस्तो कडा चाहिँ कस्तो हो?
कडा अघि मैले भनेको तिनवटा जुन भने एकदमै पखाला गएको गइ गर्ने, मांसपेशीहरू बौडिने र बान्ता एकदम भइराख्ने, यो चाहिँ कडा हैजाको लक्षणहरू हुन्। यस्तो भयो भने त म केसम्म भन्छु भन्दाखेरि म घरमा बसेर जीवनजल बनाएर या झोलिलो चिज खाएर बस्छु भन्दै नभन्नु, स्ट्रेट सिधै जानु, अस्पताल जानु। किन भन्दा त्यहाँ त नसाबाट सलाइन बाँधिदिन्छ, यसले चाहिँ छिटो रिकभरी गराउँछ। तर फेरि पनि सबैलाई त हुँदैन कडा। मैले अब 10मा 1 जनालाई भने, त्यसो भए 9 जना जति छ ती व्यक्तिहरूलाई सामान्य या मध्यम खालको हुनसक्छ र उनीहरू चाहिँ जीवनजलहरू खाएर पनि उहाँहरूले छिटो स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। र फेरि अब ती जो 9 जना छ त्यसमा कतिपय फेरि लक्षण नभएको जस्तो पनि देखिन्छ। हो, ती व्यक्तिहरूको दिशाबाट पनि निरन्तर कम्तीमा पनि 10 दिनसम्म हैजाका ब्याक्टेरियाहरू निकालिरहन्छ। अब सार्ने नै त्यही व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा गयो भने त्यो ट्राभलर जो इन्फेक्टेड हुन्छ बट उनीहरूको लक्षण कडा हुँदैन, कडा नभए त घुम्ने नै भयो नि, त्यो त अभियसली हो। त्यस्ता व्यक्तिहरूबाट चाहिँ ठाउँ चाहिँ परिवर्तन हुन्छ, वडा वडा अर्को वडा अथवा उस्तै पऱ्यो अर्कै सिटी होइन, उस्तै पऱ्यो काठमाडौँ पनि अब त्यो जोखिममा त छँदैछ। मानव वीरगन्जबाट कोही लक्षण नभएका सामान्य भएका मान्छे आयो, सो व्यक्तिकोले दिशा गर्यो 10 दिनसम्ममा होइन, ऊ बिरामी भएको 10 दिनसम्ममा त्यो दिशा चाहिँ राम्रो शौचालय नभएर हाम्रो खानेपानी अलिक सजिलो तरिकाले भनौँ न, हामीले जारकै पानीमा पऱ्यो अरे, अब के गर्ने? जारको पानी तपाईँ हामीले त के सोच्छौँ, यो त पिउने हो नि, कहाँ उमाल्ने, कहाँ फिल्टर गर्ने, यो त फिल्टर गरेर प्रशोधित गरे हो नि त।
भनेपछि यो हैजा रोग चाहिँ सरुवा रोगमा अधिकमा पर्छ डाक्टर साहब?
यो सर मजाले अति सङ्क्रामक रोग नै हो यो, तर छोएर खोकेर सर्ने होइन, फेरि याद चाहिँ गर्नु होला, त्यो चाहिँ त्यसरी होइन।
छोएर खोकेर सर्दैन?
अब छोएर भन्नाले अब कसैले दिशा राम्रोसँग धोएको छैन र उसले फेरि कतै छोएर अब खाइहाल्यो अथवा खानेकुरामा पऱ्यो भने त्यो अर्कै कुरा हो। तर if clean छ, पर्सनल हाइजिन राम्रो छ भने छोएर वा बोलेर खोकेर चाहिँ सर्ने चाहिँ त्यो होइन। त्यो चाहिँ खानेकुरा पानी, विशेष गरेर पानी। मैले विशेष गरेर पानीको नाम किन लिएँ भन्दाखेरि पानी चाहिँ यस्तो चिज हो जुन चाहिँ एक प्रकारले म एउटा उदाहरण दिएँ, पानीको ट्याङ्कर छ, वितरण गरिन्छ, पानीको ट्याङ्कीमै दिशा पऱ्यो, अब हेर्नुहोस् हैजा बाँड्दै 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 कति ठाउँमा बाँड्नुहुन्छ, जति ठाउँमा बाँड्नुहुन्छ त्यही ठाउँमा हैजा लाग्ने सम्भावना बढ्यो। अघि मैले भनेको जस्तो 10मा 1 जनालाई होला, हेर्दा थोरै देखिला, तर 10 गुणा बढी त सङ्क्रमित त देखियो नि त होइन, लक्षण पो नदेखिएको भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि पानी चाहिँ विशेष, अब खानेकुरा पनि हो हुन चाहिँ, तर खानेकुरा कस्तो भन्दाखेरि 10 जना 15 जना मिलेर खान्छ, जो जो छ उनीहरू मात्रै बिरामी भयो। पानी त फेरि एकदम हाम्रो जीवनमा नभई हुँदैन। र मेरो बुझाइ मैले सुनेअनुसार चाहिँ वीरगन्जमा केही समय अगाडि पानीको समस्या थियो र वितरण गरिरहेको थियो भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब त्यो सायद ठिकै पनि होला, समाचारमा आएको कुरा हो। यदि त्यस्तो थियो भने चाहिँ एउटा सम्भावना, किनभने पानी त एकदम चाहियो, गर्मीमा धेरै आवश्यक पनि पर्छ। र हामीहरू सर्वसाधारणले चाहिँ पानीमा ध्यान नदिँदा अनि वा खानेकुरा प्रशोधित खानेकुरामा चाहिँ हामीले व्यवस्था गर्दाखेरि सायद त्यही कारणले त्यहाँ भएको होला भन्ने मलाई लाग्छ। तर त्यो एरिया बाहेक अरू ठाउँमा फैलिने अवस्था हो भने त्यो ट्राभलर जो सङ्क्रमित तर लक्षण कडा नभएका सो व्यक्ति जहाँ जान्छ र उसको दिशा यदि के गरे त्यो ठाउँमा नयाँ ठाउँमा चाहिँ खानेकुरा या पानीमा पऱ्यो भने चाहिँ त्यहाँबाट फेरि यो रोग फैलन सक्ने सम्भावनालाई नकार्न चाहिँ हामी सकिँदैनौँ।
जस्तो डाक्टर साहब, यो हैजा चाहिँ कुन क्षेत्रमा बढी यसको प्रकोप चाहिँ बढी देखिने गर्छ?
अब यस्तो छ,
सहरी अथवा?
पक्कै पनि सहज रूपमा अनुमान गर्न सकिन्छ जहाँ चाहिँ जनघनत्व बढी हुन्छ त्यो ठाउँमा हो होइन। तर जनघनत्व बढी भएको ठाउँमा चाहिँ मृत्युदर कम हुने सम्भावना हुन्छ। किन त भन्दाखेरि चाहिँ त्यहाँ भनौँ निजी क्लिनिकहरू हुनसक्छ, फार्मेसीहरूमा पनि आजकल त स्लाइन लगाउने चलन देख्छु मैले, सरकारी अस्पताल, स्वास्थ्य चौकी, यो अलिकति जनघनत्व बढी भएको ठाउँमा हुने भयो। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ बिरामी धेरै त हुन्छ, मृत्युदर अलिक कम होला। तर उदाहरणको लागि जाजरकोटको कुरा गरौँ, हामीले नबिर्स्यौँ त्यो बेलामा। जाजरकोट भनेको एउटा गाउँ अलिकति पहाडी भौगोलिक रूपमा अलिकति विकट जस्तै हो होइन, मैले उदाहरण दिएँ। अब त्यस्तो ठाउँहरूमा भयो, त्यस्तै अरू ठाउँमा पनि यदि हैजा फैल्यो भने थोरै त होला, किनभने टाढा टाढा बस्छ नि त मान्छेहरू, थोरै त होला, तर मृत्यु हुने सम्भावना भत्तै बढेर। किन त सो व्यक्तिलाई चाहिँ स्वास्थ्य केन्द्रसम्म लग्नलाई होइन मान्छे पनि कम हुने, उपचार चाहिँ सही समयमा नपाउँदाखेरि मृत्यु हुने सम्भावना हुन्छ। सायद नवलपरासीमा पछिल्लो समयमा मरेको मलाई याद छ हैजा फैलिएर। र मैले पढेअनुसार चाहिँ ती व्यक्तिहरू घरमै बसेर अलिक ढिलो अस्पताल जाँदा मरिसकेका थियो। भनेको मतलब यहाँ समयको एउटा एकदमै एउटा क्रिटिकल, हैजाबाट बच्नको लागि चाहिँ एउटा समय कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ देखाउँछ।
जस्तो डाक्टर साहब, म उदाहरणको लागि म एउटा गाउँमा छु, मलाई हैजा लाग्ने बित्तिकै म डक्टरका जाने मसँग पहुँच भएन भने चाहिँ त्यो अवस्थामा घरैमा चाहिँ हामीले केही उपचारको उपायहरू गर्न सक्छौँ कि सक्दैनौँ?
अब हेर्नुहोस्, कडा हैजामा त म घरमा बस त भन्दै भन्दिनँ, गाह्रो हुन्छ होइन, तर अधिकांशलाई फेरि सामान्य हुन्छ। तपाईँसँग जीवनजल घरमा छ भने 99% तपाईँको हैजा त यति राम्रोसँग रिकभर हुन्छ कि त्यसमा दुई मात्रै छैन। एउटा एन्टिबायोटिक पनि हामी प्रयोग गर्छौँ, त्यो चाहिँ सुरुमा एकचोटि दिन्छौँ। त्यसले चाहिँ हैजाको जुन एउटा समयावधिलाई छोट्याउने र फैलनबाट रोक्ने काममा यसले बढी मद्दत गर्छ भनिन्छ। त्यो औषधि एन्टिबायोटिक जुन चाहिँ हाम्रो नेपाल सरकारको लिस्टमा हेर्नुभयो निःशुल्क र त्यो सबै ठाउँ पुग्नुपर्छ भन्ने चाहिँ औषधि हो, एकदम सिम्पल औषधि छ। तर त्यो बाहेक मलाई सबैभन्दा राम्रो लाग्ने भनेको जीवनजलै हो। त्यसले गर्दाखेरि अहिले जहाँ झाडापखाला बढेको छ, जहाँ हैजा छ, त्यो ठाउँमा चाहिँ जीवनजल जसरी पनि राख्नु होला भन्ने हो। त्यो बाहेक नेपालको कुनै पनि ठाउँमा जोखिम चाहिँ रहने भएको हुनाले सबैले चाहिँ जीवनजल कमसेकम राख्नुहोस् भन्ने चाहिँ मेरो सुझाव हो। त्यो
डाक्टर साहब, जस्तो छ नि अहिले नेपालमा यो हैजा पनि एकदम उच्च बढिरहँदाखेरि हामी चाहिँ कहाँनिर चुक्यौँ?
मलाई जहाँसम्म लाग्छ सुरुमा हामीले वास्ता गरेनौँ फैलिनुमा सुरुमा, किनभने पहिला त 2 जना 4 जना आउँछ, त्यही बेलामै स्टप कहाँबाट आइरहेछ, 2-4 जना बिरामी आयो, उनीहरूसँग त कुरा गरेर थाहा भइहाल्छ कहाँ खाथ्यो, के खाथ्यो, हिजो कहाँ खाथ्यो, कुन स्रोतबाट लिइरहेछ पानी, इजी छ। तर एउटा स्रोतबाट जब आउँछ नि, आएपछि धेरै मान्छे बिरामी भयो नि, अब चाहिँ तपाईँको स्रोत पत्ता लगाउनै गाह्रो हुन्छ। यो पनि भेट्यो, त्यो पनि भेट्यो, खानेकुरा, पानी, जार पानी, त्यो ट्याप वाटर जाँतैबाट देखिन सक्ने सम्भावना। जति धेरै बिरामी देख्यो त्यसको फैलिने तरिका पनि फरक फरक भयो। कोही खानेबाट फैलाएछ, कोही पानीबाट फैलाएछ, कोही सुप होला, कोही पानीपुरी चटपटे, के के छन् के के छन्। तर सुरुमै टक्क त्यो जुन स्रोत छ त्यसलाई च्याप्प समात्न सक्यो भने त्यहीँनिर हामीले स्टप गर्न सक्छौँ।
अब त्यो पनि भएन भने हामीसँग एउटा खोपको पनि उपाय त नभएको होइन। हेर्नुहोस्, त हामीले पछि कुरा गर्छौँ होला, तर मैले अहिले नै रोक्दै, किन भन्दाखेरि के उपायले रोक्न सकिन्छ भन्दाखेरि यदि त्यस्तो अवस्थाहरू पनि हाम्रोमा छैन भने एउटा अन्तिम अस्त्र भनेको खोप नै हो। किन भन्दा खोप भएपछि कडा खालको हैजाबाट चाहिँ बचाउँछ। यो नेपालमा अलिक त्यति चर्चामा नै आएको छैन, बहसमा त्यति छैन। नेपाल सरकारले सायद कतै कतै चाहिँ एउटा नमुनाको रूपमा प्रयोग गरेको भन्ने कुराहरू चाहिँ मैले पढ्न पाएको छु। त्यो एउटा सम्भावनाको रूपमा चाहिँ मैले हेर्छु।
जस्तो डाक्टर साहब, अहिले नेपालमा एकदम विकराल रूपमा फैलिएको हाम्रो डेङ्गी छ, यसको समस्या चाहिँ कहिले पनि समाधान हुन सकेको छैन। यो डेङ्गीको अवस्था अहिले पछिल्लो समय के छ?
डेङ्गी बिस्तारै बढिरहेको छ। मेरो प्रक्षेपण चाहिँ दसैँ तिहारतिर बढ्ला भन्ने छ। हेर्नुहोस्, अझ त्यो मैले किन गरेँ भने विगतको अनुभव हो मेरो। त्यो बेलामा देखिन सक्ने सम्भावना अझ देख्छु। किन भन्दाखेरि अब पानी त अविरल बगिरहेछ, वर्षा अविरल भइरहेछ। त्यो पानी किन भन्दाखेरि अन्डा होइन लार्भा हुँदै त्यो त अब लामखुट्टेको लागि पनि एउटा वातावरण त हुनु पऱ्यो नि त। त्यो नभइकन चाहिँ त्यो पानी बग्यो बग्यो गरेर अलिक गाह्रो हुन्छ। तर स्थिर पानी जब हुन्छ नि, अब दसैँभन्दा अगाडि त मेरो विचारमा कम हुन्छ अथवा मनसुन सकिन्छ। त्यसपछि लामखुट्टेले मजाले यदि वास्ता गरेन भने है हामीले मजाले एउटा चाहिँ त्यो लामखुट्टे पुरा बढेर टोक्न थाल्छ। अब जति टोक्यो डेङ्गीको जोखिम उति नै बढ्दै जान्छ। त्यसले गर्दा त्यो एउटा सम्भावना मैले
एउटा लामखुट्टेले चाहिँ कतिजनासम्म त्यसले चाहिँ त्यो रोग सङ्क्रमण चाहिँ सार्न सक्छ?
अब यसरी बुझ्नु, एउटा लामखुट्टेले एउटाको शरीरबाट रगत खाएर उसलाई पर्याप्त हुँदैन अरे, त्यसले एकपटकमा 3-4 जनालाई लखडी लखडी टोक्छ भन्ने छ होइन। फेरि कस्तो छ भन्दाखेरि हामी दिनमा यसले सक्रिय हुने भएको हुनाले तपाईँ हामी दिनमा काम गर्छौँ नि, त्यही बेलामा टोक्छ। अब त्यो बेलामा दिनमा म कुनै काममा व्यस्त भइरहेको छ, एउटा उदाहरणको लागि एउटा विद्यार्थीको कुरा गरौँ न, एउटा ब्ल्याकबोर्डमा टिचरले पढाइरहेछ अनि विद्यार्थीको ध्यान त्यहाँ केन्द्रित भइरहेको छ भने अनि त्यो तल खुट्टाहरूमा टोकेको तपाईँ हामीले कति बेला हेर्ने? एउटा भनाइ छ, डेङ्गुबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु हो। भाषा सरल छ, वाउ, टोकाइबाट बच्ने, तर तपाईँ कसरी बच्नुहुन्छ? मैले भर्खरै एउटा उदाहरण दिएँ, म बिरामी हेरिरहेको छु, मलाई पनि टोक्छ। अब म त्यो बिरामी हेर्ने कि त्यो खुट्टा त्यो कता लामखुट्टे छ लखटेर हेर्ने भनेको। राति भएको भए त एउटा झोलमा मजाले सुतिन्थ्यो। मलाई अहिले पनि याद छ, सानोमा हुँदा हामी झोल लगाउँथ्यौँ होइन, अनि रातभरि हामी बच्यो भने फेरि दिउँसो केही हुँदैन थियो, फेरि हामी ढुक्कै हुन्थ्यो। रात दिउँसो अब म टोक्दै टोक्दैन भन्दिनँ, यो लगभग लगभग नगन्य रूपमा टोक्थ्यो। तर डेङ्गीको जुन लामखुट्टे एडिस एजिप्टाई एल्बोपिक्टस भन्छौँ हामीले, त्यो चाहिँ टक्क दिनमा यो पनि टाइसुट लगाएर जाने हो अफिस, मजाले सक्रिय हुने हो। तपाईँ हामीलाई टोके काम गरे जस्तो उसले पनि आफ्नो काम सुरु गर्छ। इन्ट्रेस्टिङ पाटो के छ भन्दा यो तपाईँको अगाडि आएर कहिले पनि कराउँदैन। तपाईँले कहिले याद गर्नुभयो होला, त्यो कहाँ आउँछ, यसो काम गरेर चिटिक्क ओह टोक्यो, टोकेर गइसक्यो टोक्यो, तपाईँले यसो हेर्दा पनि त्यो जुरुक्क उठेर भाग्छ। त्यति स्मार्ट छ यो लामखुट्टे। त्यसले गर्दा मैले जहिले पनि भन्ने गर्छु, डेङ्गुबाट बच्ने हो भने लामखुट्टेको टोकाइबाट बच्नु भनेकै डेङ्गु हो त सुन्नमा त राम्रै छ, हुन त हो, नटोके त बच्छ, तर त्यो जुन व्यवहारमा चाहिँ एकदमै गाह्रो हुन्छ। लामखुट्टे एकपटक वयस्क भइसकेपछि त्यो सयौँमा सङ्ख्यामा आउँछ र सयौँमा आएपछि त्यो त घर घर पुग्ने नै भइहाल्यो होइन। जति धेरै टोक्यो
यसको जोखिम चाहिँ कतिको छ डाक्टर साहब?
होइन, जोखिम त अब नभएको त होइन, मैले भनिहालेँ मेरो प्रक्षेपण अहिले दसैँ तिहार वा त्यसको लगत्तै देखिन्छ हेर्नुहोस् है। र त्यो कुनै पकेट एरियामा देखिएला भन्ने लाग्छ मलाई। अब त्यो we don't know, I don't know होइन, त्यो पोखरा होला, धरान होला, काठमाडौँको कुनै एरिया होला, क्षेत्र होला, म त्यो अहिले भन्न सक्दिनँ। तर कुनै क्षेत्रमा चाहिँ यो आउटब्रेक भयो अरे भन्ने सुन्नमा सम्भवतः त्यो सम्भावना म धेरै चाहिँ देख्छु, मेरो अनुभवले त्यही बताउँछ।
यसको लक्षणहरू चाहिँ के हुन्छ डाक्टर साहब? जस्तै मलाई लामखुट्टेले टोक्यो, मलाई डेङ्गी भयो, मैले कसरी थाहा पाउने त?
अब कतिपयले त टोक्ने बित्तिकै भन हन्ती ज्वरो आयो भनेर पनि आउनेछन्, त्यसरी चाहिँ हुँदैन।
हजुर।
मलाई कहिलेकाहीँ त्यो स्मरण गऱ्यो भने विगतको त्यो भन्छ, मैले देखेको डाक्टर साहब यहीँ आएर टोकेको मलाई बेलुकी 102-3 ज्वरो आयो भन्छ क्या, त्यो चाहिँ साइकोलोजिकल त्यस्तो भएको हो। टोक्ने बित्तिकै लगभग लगभग 3-4 दिनदेखि लिएर 10-12 दिनसम्ममा चाहिँ लक्षण देखिन्छ। लक्षण चाहिँ सुरुवातीमा अवश्य पनि ज्वरो आउने, टाउको दुख्ने, आँखा गेडी खस्ला जस्तो हुने, जिउ जोर्नी एकदम दुख्ने, वाक वाक लाग्ने, खान मन नलाग्ने र ससाना शरीरमा बिबिरा देखिन्छ। खास गरी अलिकति यो हातको अगाडिको पाटोमा बढी देखिएको छ मैले देख्छु नि, खुट्टाको पाटोमा, कतिपयको पेटमा पनि छ, कतिपय ढाडमा देखिन्छ।
त्यो चाहिँ देखिन्छ। त्यो अलिक बढी जटिल अवस्थामा जाँदै गयो भने रक्तस्राव सुरु हुनुपर्छ र रक्तस्रावमा पनि बढी मात्रामा भयो भने ऊ अचेत अवस्थामा पुग्छ र त्यो बेलामा पनि उपचार पाएन भने मान्छेको मृत्यु हुन्छ। डेङ्गुको मृत्युदर चाहिँ धेरै कम छ, उपचार पायो भने 1% भन्दा कमै हो यो पनि। तर यहाँ एउटा कुरा मलाई जोड्न चाहिँ के मन लाग्यो भन्दाखेरि जति पनि बिरामीसँग मेरो भेटघाट भयो उहाँले चाहिँ के भन्थ्यो भन्दाखेरि डेङ्गु त शत्रुलाई पनि नलागोस् भन्थ्यो। यसको अर्थ के थियो भन्दाखेरि 8-10 दिन दुःख दिन्छ म्याक्सिममलाई, र उहाँले यति पीडा पाउनुभयो कि तपाईँ नजिक जाँदाखेरि पनि त्यो खुट्टा एकदम हड्डी भाँचे जस्तो गरेर दुखिया हुन्छ, छोयो भने पनि दुख्छ भन्ने हुन्छ, टाउको यस्तो हुन्छ कि फुट्ला जस्तो गरेर दुख्ला हुन्छ। भनेपछि ऊ जिउँदै एउटा भनौँ न तडपिरहेको चाहिँ एउटा बिरामी हुन्छ। त्यही कारण मैले कहिलेकाहीँ चाहिँ के भन्ने गर्छु भन्दाखेरि यो डेङ्गुको आउटब्रेक फैल्यो भने चाहिँ mass casualty without physical injuries भन्छु क्या। धेरै मान्छेहरू आउँछन् आया आया भनेर आउँछ, तर तपाईँले फिजिकल इन्जरी देख्नुहुन्न, त्यो कतै दुर्घटना भएको त होइन, दुर्घटना त लामखुट्टेको हेर्नुहोस् है। त्यो दुखाइ चाहिँ साह्रै हुन्छ। त्यसले गर्दा होला पहिला पहिला यसलाई चिन्दाखेरि चाहिँ ब्रेक बोन फिभर भन्ने गर्थ्यो। अब ब्रेक बोन फिभर हड्डी भाँचिया जस्तो अवस्थाको चाहिँ ज्वरो भन्थ्यो। त्यसले गर्दा यो लक्षणहरू चाहिँ देख्ने बित्तिकै खास गरी लामखुट्टे फैलेको वा डेङ्गीका आउटब्रेक भएको क्षेत्रमा तपाईँ हुनुहुन्छ र अघि मैले भनेको लक्षणहरू देख्यो भने चाहिँ त्यो सम्भावना चाहिँ बढी मात्रामा डेङ्गीको सङ्क्रमण हुनसक्छ। तर यद्यपि त्यसको पुष्टिहरू त फेरि अब प्रयोगशाला परीक्षणबाट नै गर्ने,
जस्तो छ डाक्टर साहब, डेङ्गी हाम्रो नेपालमा 2004 सालदेखि चाहिँ सुरु भएको भन्ने एउटा पुष्टि भएको भन्ने छ, तर 2004 सालदेखि अहिले 2025 सालसम्म आइपुग्दाखेरि 2020 सालदेखि त यता रेगुलर डेङ्गुको कारणले मृत्यु भइरहेको छ होइन।
पुष्टि भएको 20 वर्ष
यसको समाधान चाहिँ किन हुन सकेन? हामी कहाँ चुकिरहेका छौँ?
व्यवस्था, एकदम व्यवस्था। म कहिलेकाहीँ निराश भएर पनि भन्छु, हामी लामखुट्टेलाई नियन्त्रण गर्नलाई जुन अभियानको कुरा गर्छौँ, तपाईँले सुन्नुभयो होला, खोजेर नष्ट गर्न भन्ने अभियानहरू खुब कुराकानी हुन्छ, टेबलमा कुराकानी हुन्छ, तर हामी कहिले पनि अगाडि बढेर त्यसलाई मार्नको लागि चाहिँ तम तयार भएको देखा मैले छैन। कतै कतै झलकझुलक देखिन्छ, कुनै कुनै वडाले गर्यो भन्ने कुरा देखिन्छ, तर ओभरअल जुन गर्नु पऱ्यो त्यो चाहिँ देखिँदैन। अब हुन त सरकारले पनि आह्वान त गरेको छ, हप्तामा एकचोटि 1-2 घन्टा भए पनि टाइम दिएर आफ्नो कार्यालय वरिपरि भए पनि गर्नु भनेको छ, तर त्यो सम्भवतः सबै ठाउँमा let's say 95% भन्दा बढी ठाउँमा त गरे जस्तो चाहिँ मलाई लाग्दैन। त्यो दुर्भाग्य हो। अब कसले हेर्ने त होइन, कसले गर्ने त, तपाईँ हामीले नगरिकन भन्ने लाग्छ मलाई। तर पनि सन् 2022मा एकदम ठुलो आउटब्रेक भयो, त्यो बेलामा एकदम जोसियो सबैजना। तर अहिले फेरि हाम्रो नेपालीको काम हामी बानी भनेको बिर्सिने बानी छ। भूकम्प आयो ल आयो आयो ल अब ल है अब भन्यो बिर्सिसक्यो। 10 तला 15 20 तला बनाउनु पाए नि हुन्थ्यो भन्ने हुन्छ आजकल होइन। पहिला पहिला त माथि भए पनि तलै बस्ने चलन थियो सुरु सुरुमा भूकम्पमा। त्यस्तै अब यसले पनि ओहो ल बर्बाद गर्यो डेङ्गुले भन्यो, त्यो बेलामा बजेट यताउताको अलिक छलफल भयो, अहिले फेरि लगभग लगभग फेरि चुपचाप छ। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति कता कता अलिकति उदासीन छ र त्यसले गर्दाखेरि पनि डेङ्गीको एउटा सम्भावना भविष्यमा चाहिँ मैले त्यति राम्रो चाहिँ देख्दिनँ है। अब यो आगामी दिनमा देखिएला, तर त्यति राम्रो चाहिँ देखिएको छैन। किन भन्दा अस्ति भर्खर पनि एकजना काठमाडौँमा 24 वर्षीय महिलाको मृत्यु भयो।
काठमाडौँ मृत्यु भयो।
सिम्पल छ, ऊ पहिला बिरामी पनि होइन, एउटा पिसाबमा सङ्क्रमण चाहिँ देखेको भनेर हामीले त्यसले उल्लेख चाहिँ गरेको छौँ, तर त्यो ठुलो कुरा त थिएन। यहाँनिर चाहिँ मेन भनेको चाहिँ त्यो उसको जुन प्रोफाइल छ रगतको जुन, त्यो हेर्दा पनि त्यति एकदम आत्तिहाल्नुपर्ने अवस्था थिएन, तर पनि मृत्यु भयो। त्यो भनेको त एउटा सङ्केतको रूपमा लिनुपर्छ। कडा खालको डेङ्गी चाहिँ अन it's way आउँदैछ है भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले एकदम त्यस्तो सुन्ने गरिकन नभए तापनि केही दिनदेखि अलिकति बढ्दै गएको छ र मैले फेरि प्रक्षेपण गरेँ, मेरो प्रक्षेपण हो दसैँ तिहार वा त्यो लगत्तै छठ लगत्तै भनौँ न, यसरी मैले अलिकति हेर्ने दर्शकहरूको लागि सजिलो बनाइदिएँ। हामीले त पोस्ट मनसुन भन्छौँ, तर यो यसरी हेरौँ, त्यो बेलामा कुनै न कुनै पकेट एरियामा नेपालको कुनै पनि ठाउँमा चाहिँ आउटब्रेकको सम्भावना चाहिँ मैले नकार्न चाहिँ सक्दिनँ।
जस्तो डाक्टर साहब, अहिले फेरि कोरोना आयो भन्ने एउटा आइरहेछ, पछिल्लो समय खबरहरू आइरहेछ। यो कोरोना चाहिँ फेरि यो विभिन्न भेरिएन्ट विभिन्न सङ्क्रमकको रूपमा भित्रिरहेको छ भन्ने छ। यो हजुरको अध्ययनले चाहिँ के देखाउँछ, हाम्रो नेपालमा चाहिँ कोरोना फेरि आउने हो?
होइन, यस्तो छ, कोरोनाको जुन एउटा प्राकृतिक रूपमा प्रजातिहरू बनिराख्ने भन्ने छ, यो त मैले पहिलेदेखि नै भनेको छु, यो प्राकृतिक नै हो, स्वाभाविक हो, मेरो लागि कुनै नौलो होइन। स्वाट्टै हराएको छैन, त्यो फरक हो, तर यो निरन्तर देखिरहेको छ। यसले झन् भनौँ भाइरसहरूको जुन एउटा प्रजाति छ त्यो बेस मिक्सअप भएर जिनहरू मिक्सअप हुने अथवा मिक्सअप नभए पनि त्यसको जिनहरू चाहिँ ओभर the टाइममा म्युटेसन भएर चेन्ज भएर जाने, यो कारणले बेला बेलामा देखेको भन्ने छ। मलाई जहाँसम्म लाग्छ त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ है अहिले चाहिँ हेर्दाखेरि। किन भन्दाखेरि प्राकृतिक रूपमा हामी सङ्क्रमित भइरह होला, सङ्क्रमित हुने बित्तिकै त्यसको अगेन्स्टमा हाम्रो एन्टिबडी हाम्रो शरीरले बनाइरहेको हुन्छ। हामी पूर्ण रूपमा हाम्रो शरीर चाहिँ एकदमै थाहै नपाएको रोग होइन। त्यसले गर्दाखेरि चाहिँ सायद अहिले नै एकदमै डराइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ यो मानेमा।
जस्तो डाक्टर साहब, हाम्रो नेपालमा यो सरुवा रोगहरूको एकदम चुनौती छ होइन, यसको समाधान गर्न चाहिँ हामी किन सक्दैनौँ?
अब यस्तो छ, सरुवा रोग भन्ने बित्तिकै तपाईँलाई थाहा छ नेपालमा एउटा सरकारी अस्पताल भनेको एउटा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, त्यो पनि 100 बेड है, त्यसमा काँचुली फेर्न सकेको छैन। अलिअलि हो केही सुविधा विस्तारहरू भइरहेको छ, मैले 20-25 वर्षमा त्यो देख्छु, नदेखे होइन, केही कोठा थपिएको छ, केही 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 सेवाहरू बढाएको छ, तर त्यो चाहिँ 100 बेडभन्दा पनि त्यसले स्तर उन्नति गर्नु पर्यो होइन। विश्वमा इबोला जस्ता भनौँ न होइन, अफ्रिका देशमा देखिने जुन एकदमै उच्च घातक र भारतमै देखेको निपा भाइरस जस्ता एकदम कडा होइन, त्यो लाग्ने बित्तिकै मान्छेहरू लगभग मृत्यु नै हुन्छ भन्ने, चन्दीपुरा भाइरस भन्ने छ हेर्नुहोस् नाम होइन, त्यो नजिकै इन्डियामा देखिरहेको बेला बेलामा त्यस्तो भाइरसहरू जुन उच्च घातक मानिएको र सहजै सर्ने खालको, खोकेर छोएर सर्ने खालको, त्यस्तोबाट बच्नको लागि चाहिँ त्यसको लागि फरक सरुवा रोगकै यो भनौँ न डिजाइनमा चाहिँ बन्नुपर्छ भन्ने लाग्छ, इन्टेरियर डिजाइनमा। त्यसले गर्दाखेरि यो खालको अवधारणा हामीले नबनाइकन, त्यो खालको हस्पिटल नबनाइकन चाहिँ पछि भविष्यमा हाम्रो लागि चाहिँ गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा त्यति साह्रो ध्यान गएको देखिँदैन। मैले फेरि पनि भने कोभिड देखेपछि चाहिँ ओहो ल स्तर उन्नति गर्नुपर्छ 300 बेडमा भन्न त बनियो, तर आजसम्म कुनै पनि कुराहरू अगाडि बढाया भौतिक रूपमा है, अब भित्रभित्र कागजपत्रको त मलाई थाहा छैन, म हेर्ने कुरा पनि भएन, तर देखिने गरिकन हामीले त देख्छौँ कहाँ के बनिरहेछ भने त्यो तरिकाले चाहिँ अब अलिक देखिँदैन, जसले गर्दाखेरि हामीले फेरि बिर्स्यो। अघि मैले भने भूकम्प आयो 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 फेरि गयो, बिर्सिसक्यो होइन, त्यस्तो अवस्था जस्तो लाग्छ। यसमा चाहिँ अलिकति यसको जस्तो अरू हाम्रो मेडिकलमा चाहिँ के हुन्छ भन्दाखेरि भनौँ न राम्रै त्यो रोगको बारेमा एउटा आयको कुरा पनि होला, आर्थिक होइन, त्यो गऱ्यो भने एउटा राम्रै आय पनि हुन्छ, एउटा अलिकति प्रतिष्ठित पनि हुन्छ भन्ने। जस्तो उदाहरणको लागि मैले कुकुरले टोक्यो भने चाहिँ सुई लाउनलाई भनौँला, बाहिरको मान्छेले के भन्छ, कुकुरले टोक्या हेर्ने डाक्टर भन्छ, यो त कसैले पनि मान्दैन। खुसी झाडा पखाला हेर्ने हाम्रो अस्पताललाई पहिला झाडा पखालाको हेर्ने मात्र भन्थ्यो, अनि को को चाहिँ अब भनौँ न एक प्रकारले जान त मान्दैन, मलाई त्यस्तो भन्छ भन्ने एउटा भित्र हुन्छ, बजेट पनि त्यति धेरै हुँदैन। अनि फेरि यो रोग यस्तो रहेछ कि एकपटक उपचार गरेपछि फेरि निको भएर जिन्दगीभर नदेखिने पनि हुनसक्छ, तर सुगर प्रेसर थाइरोइड त तपाईँ त त्यो बिरामी त आएको आए गएको गइ गर्ने हुन्छ। सम्भवतः त्यही कारणहरू होला। यो त्यति एकदम आकर्षित यो मेडिकलमा पनि एकदम आकर्षित हो जस्तो चाहिँ यो मानेमा चाहिँ मलाई मेरो अनुभव है, यो व्यक्तिगत त्यो जस्तो लाग्छ। त्यसले गर्दा सरुवा रोग चाहिँ विषयहरू पढ्ने पनि त्यति इन्ट्रेस्ट दिँदैन, पढ्न चाहँदैन होइन, त्यो मानेमा पनि होला जस्तो लाग्छ। तर म जुन बेलामा मेडिकल अफिसर भएर त्यहाँ काम गरेको थिएँ त्यो बेलामा चाहिँ यति धेरै मान्छे दुःख पाएर आइरहेको थियो, सायद मलाई त्यसले नै ड्राइभ गर्यो होला यो विषय म लाग्छु, म हेर्छु म आफूले आफूलाई भनेर। र मेरो एउटा स्वभाव के छ भन्दाखेरि जुन विषय अलिकति मान्छेहरूले चाहिँ अलिकति है यो के गर्ने के उ गर्ने भन्छ नि, त्यही कुरा नै म टिप्छु र हेर्छु है, त्यो खालको स्वभाव छ। Why not, किन यसलाई व्यवस्था गर्ने भन्ने हुन्छ, झन् त्यही चिजमा मेरो अलिकति ध्यान, अनुसन्धान, विश्लेषण यो सबै कुराहरू हुन्छ। सो अहिले जुन एउटा सरुवा रोगको कुराहरू अहिले जुन जुनहरू देखाएको छ, सायद एकछिन आउँदा धेरै मान्छेको ध्यान त आकृष्ट होला, त्यसपछि सबैजना फेरि डाइभर्ट भइहाल्छ। अरू अब सुगर प्रेसर यो जुन रोगहरू नाम हामीले जुन सर्वसाधारण नाम लिन्छ
यो सबैभन्दा घातक सरुवा रोग चाहिँ कुन रहेछ डाक्टर साहब, हजुरले यति लामो समय रिसर्च गरिरहँदा र काम गरिरहँदा?
त्यो खोकेर अनि शरीरको तरल पदार्थ छोएर सर्ने र मृत्युदर उच्च भएको कुनै पनि रोग सबैभन्दा घातक।
मान्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तै कस्तो?
जस्तै इबोलाको कुरा गरौँ न, इबोला त नेपालमा पुष्टि भएको छैन, तर अफ्रिकामा त एकपटक एकदम तहल्का मचाएको थियो। त्यो चाहिँ तपाईँको कस्तो समस्या भन्दा यो पसिना हुन्छ नि शरीरको, त्यो तरल पदार्थ छोड्दाखेरि पनि सर्छ होइन। अनि नजिकैको त्यो होइन शरीरको तरल पदार्थ खोकिएको छिताहरू जाला, के के जाला होइन। त्यही कारण इबोला चाहिँ यति सजिलोसँग सर्दै गयो कि अफ्रिकामा एउटा ठुलो अवस्था ल्याएर यसको मृत्युदर पनि एकदमै उच्च थियो। त्यस्तो खालको चाहिँ छोएर हेरेर खोकेर सर्ने खालको तर घातक मानेको हो भन्यो भने चाहिँ त्यो सबैभन्दा सरुवा रोगमा चाहिँ एउटा डरलाग्दो रोगको रूपमा चाहिँ हामी लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सरुवा रोग र टेकु अस्पताल चाहिँ एकअर्काको परिपूरक भनिन्छ। त्यही परिपूरक अस्पताल चाहिँ अहिले बिरामी छ भन्छन्। टेकु अस्पतालको अवस्था चाहिँ कस्तो छ?
अब यसरी बुझौँ, अघि मैले अलिकति छनक पनि दिइहालेँ। अब कोभिडको एउटा जुन विश्वव्यापी रूपमा नेपाल पनि प्रभावित भयो, धेरै मान्छेले ज्यान पनि गुमाए।
हजुर।
तत्पश्चात नेपाल सरकारले बजेटमै एउटा एलोकेट गरेको थियो, यसलाई अझ स्तर उन्नति गर्नु पऱ्यो, 300 बेडमा लग्ने भन्ने कुराहरू थियो। त्यो बेलामा धेरै डिस्कसन भएको पनि मलाई याद छ, डिरेक्टर साहबहरूले यस्तो यस्तो बनाउने भनेर कुरा पनि गरेको देख्छु। तर अहिलेसम्म अगाडि नबढ्नु हो, यो चाहिँ दुःखदायी हो। सधैँ अब म पनि त्यहीँ कार्यरत हुन्छु भन्ने पनि छैन, कुनै समय त मैले नि छोडोला त्यो अस्पताल। छोडे तापनि मेरो मनमा चाहिँ सरुवा रोग अस्पतालप्रति छुट्टै एउटा एट्याचमेन्ट छ, इमोसनल भनौँ जे भनौँ। म हुँदाहुँदै नभए पनि जस कमसेकम एउटा जग बस्दै गयो भने भविष्यमा अरू डाक्टर साहबहरूले चाहिँ यो 21औँ शताब्दीमा देखिन सक्ने जुन घातक, उच्च घातक भनौँ, सजिलै सर्ने खालको रोगको जुन हामीले अघि कुरा गऱ्यौँ, त्यस्तो यदि कदम कदाचित नेपाल आइपुग्यो भने पनि हामीले कमसेकम ट्याकल गर्न त सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त सुरुवातीमा त मेरो एउटा सपना थियो कि टेकु अस्पताललाई चाहिँ दक्षिण एसियाली मुलुकमा नै एउटा एकदमै भनौँ न ज्ञान आदान प्रदान गर्ने, सरुवा रोग सम्बन्धी अनुसन्धानको एउटा पुरा पिलरै बनाउन पाए हुन्थ्यो भन्ने सपना थियो। अब त्यो सम्भवतः म देख्दिनँ, किन भन्दाखेरि अहिलेसम्म केही भएको छैन त। अब हामी यसै पनि होइन लामो समय यसै काम गऱ्यो, अब सधैँभरि त यसरी त लामो समय त गर्दैन, कुनै समय त हामी पनि रिटायर होला होइन, अथवा कुनै कारणले त्यहाँबाट निक्लेला, म भन्न सक्दिनँ। तर मेरो चाहिँ इच्छा चाहिँ त्यो एउटा दक्षिण एसियाली देशहरूमध्येमा राम्रो, विश्वभरि नै भयो झनै राम्रो, तर कम्तीमा पनि दक्षिण एसियाली देशमा हाम्रो त एउटा साझा रोग जस्तै हो नि त, बङ्गलादेशमा, इन्डियामा, पाकिस्तानमा, श्रीलङ्कामा, मालदिप्समा अथवा हाम्रो देश भुटान जहाँ पनि जुन जुन भौगोलिक रूपमा जोडेको छ त्यही नजिक नजिक त्यस्तै त्यस्तै रोगहरू त देखिने हो नि होइन। त्यो चाहिँ एउटा हुनुपर्थ्यो कि भन्ने लागेको, तर लामो समय मैले हेर्दाखेरि पनि त्यो देखेन। मै आफैलाई पनि काम गर्ने त्यति सहज छैन, तपाईँलाई पनि म भनौँ किन ढाँट्ने कुरा होइन।
के कारणले छैन अलिकति बताइदिनुहोस् न।
होइन, त्यो अब विभिन्न कारणहरू छन्। अब त्यो अहिले अब विभिन्न कारण भने मैले मै आफै पनि काम गर्ने अवस्था त्यो सहज छैन। त्यसले गर्दाखेरि भविष्यमा कोही आउला गर्ला।
हजुर त त्यहाँ इमान्दारीपूर्वक काम गरिरहनु भएको छ। जहाँ जो व्यक्तिले इमान्दारिता साथ काम गर्छ उसको चाहिँ त्यहाँ लामो समय टिकाउ हुँदैन भन्ने पनि एउटा चलन छ नि, के छ डाक्टर साहब हजुरको?
अब म त्यसरी नै ठ्याक्कै त नभनौँ, तर तपाईँले भनेकोमा कतिपय सत्य होला होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि म यसरी भनौँ कि मैले जुन मेरो चाहना अनुसार मैले काम गर्न खोजेको थिएँ त्यो अनुसार चाहिँ मैले सायद पाएन कि भन्ने मलाई चाहिँ त्यो खालको अनुभूति चाहिँ हुन्छ। अब त्यसै पनि लामो समय 20-25 वर्ष त अब कामै गरेँ होइन। जुन बेला जोस जागरेल हुन्छ नि त्यो बेलामा चाहिँ अलिक लाग्थ्यो मलाई कहिलेकाहीँ। अब इभन कोभिडमा अब संसारमै नयाँ ज्ञान त्यसरी चाहिँ म निकाल्न सक्छु कि भन्ने थियो, त्यो बेलामा पनि अलिकति धेरै खटङ मटङ के के भयो होइन। त्यहाँ पनि अलिकति डिस्टर्ब भएको देख्छु। अब मैले अहिलेको जुन एउटा सोच थियो त्यो सोच पनि म अगाडि अहिले तत्काल बढ्ला जस्तो लाग्दैन होइन, भइदिए राम्रो हुन्थ्यो भन्ने हो। र समग्रमा चाहिँ अब सोचे जस्तो चाहिँ खास छैन गर्ने।
हजुरले सोचे जस्तो नभएर हजुरलाई त्यहाँ काम गर्नलाई अलिक असहज भए जस्तो भएको हो कि?
त्यसरी त नभनौँ, म मेरो काम बिरामी हेर्ने हो, म बिरामी हेर्न पाउँदा त्यसैमा खुसी छु। तर गर्न सकिने धेरै थियो, म चाहिँ त्यसको लागि एकदम तातिएको थिएँ भन्न चाहिँ म सक्छु। तर मेरो काम त म जसरी पनि हेर्नुहोस्, अहिले पनि तपाईँ मार्फत धेरै कुराहरू नौलो नौलो कुराहरू होइन, रोगको बारेमा कुराकानी गरेँ, म लेखहरू लेख्छु, लेख मार्फत रियल टाइममा के भइरहेछ, के गर्न सकिन्छ, के होला भन्ने कुराहरू मैले भनिरहेको छु। मेरो लेखबाट, मेरो तपाईँ जस्तो इन्टरभ्यू दिनु, यसबाट इभन सम्बन्धित निकायका मान्छेहरू पनि लाभान्वित भए भन्ने खालको कुराहरू गर्नुहुन्छ। This is very good होइन। तर मैले यति मात्र भने कि मैले जुन तरिकाले सोचेर यसलाई अझै यस्तो गर्नु पाए हुन्थ्यो भन्ने छ, त्यो चाहिँ अलिक गर्न नपाएको, खास गरी अनुसन्धानको पाटोमा, किनभने म बढी अनुसन्धान केन्द्रित हुन मन पराउँछु होइन। मेरो पढाइ पनि अझ बढी अनुसन्धान केन्द्रितै थियो मेरो विदेशमा पनि। अब त्यसले गर्दाखेरि त्यो मेरो चाहना थियो। अब त्यो चाहिँ अलिकति त्यति सहज चाहिँ विभिन्न कारणले गर्दा चाहिँ म देख्दिनँ है। अब त्यो कारणले गर्दाखेरि एनिवे जति सकिन्छ त्यो गर्नु मेरो दायित्व, धर्म, कर्तव्य भन्ने हो। त्यही कारणले मैले कसैलाई केही भन्नु छैन। म चाहिँ यति हो कि म गर्दै जान्छु, गर्छु र यसरी गरौँ कि नेपालमा गरेको काम पनि विदेशीले ओहो डाक्टर पुनले यस्तो पनि भन्यो है, गरे है भन्ने चाहिँ त्यो अवस्था, अथवा डाक्टर पुन किन नेपालीहरूले नै भनौँ न होइन, यस्तो पनि गर्दो रहेछ, हामीले उनीहरूको कुरा पनि सुनौँ न त्यहाँ छ भन्ने खालको बनाउने प्रयास चाहिँ मेरो निरन्तर रहिरहनेछ।
निरन्तर बिरामीको सेवा गरिरहनु। हस् त डाक्टर साहब, हजुरको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, बोलाइदिनु भयो र मेरो कुराहरू भन्ने मौका दिनुभयो र रोगहरूको बारेमा पनि हामी चर्चा गऱ्यौँ। सम्भवतः अब जसले हेर्नुभएको छ, हेरिरहनु भएको हुनुहुन्छ, उहाँले केही हदसम्ममा लाभान्वित पनि भयो होला भन्ने आशाको साथ म बिदा लिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।